कान्छी, ओ कान्छी, के गरेको छ?
हजुर।
कपाल बान्ने कुरो मेरो ल्याइदिए त, धागो छ कि के छ त्यता?
ए ल ल, मैले ल्याएँ, तपाईँसँग पनि रहेछ।
ए काइँ लिएर आइछ, काइँ त मैले बाँध्दै त कपाल एकचोटि।
धेरै चिलायो क्या अधि टाउको?
कपाल फुलेका छन्, चिला चिलै गर्छ भने।
ए सेतै फुलेर छन्। अब त हाम्रो दिदी पनि फुल्नु भएछ।
अनि बुढी भइन त म बाबै, के गर्ने?
ए लिखा जुम्रा त छैन नि, तर यो कपाल फुलेकाले चिलाउन् कि तपाईँलाई अलिअलि फुल्न थालेछ।
त्यो कान्छो कहाँ गयो होला भाइ?
के गर्नु हो दिदी, भाइलाई पनि सुख कहाँ छ र, बिचरा ऋणले चारैतिरको ऋणले च्यापिरहेछ। के गर्नु, साहुहरूले अब ऋण मागेको तिर्न सकेका छैन, किचकिच गरे गरेछन्।
झन् त्यहीमाथि म यहाँ आएर थप्ने, तिमीहरूलाई पिर परे बेलामा मलाई पनि आउन मन त कहाँ थियो र, बाध्यता परेर अब के गर्ने, त्यही पनि कतै जान्छु केही गरेर खान्छु भन्ने सोचेको थिएँ।
त्यस्तो नभन्नु न,
भाइले जानै दिएन, तिमीले पनि लिन गयौ,
त्यस्तो सोच गरेर पनि हुन्छ त भनेको दिदी।
घरै छोड्न पर्यो नि बरु।
अब त्यस्तो घरमा तपाईँलाई छोडेर हामीले हुन्छ त? ज्यानको खतरा छ। हेर्नु त अहिलेको जमाना ठिक छैन, मान्छेले स्वास्नी काटेका छन्, आमा काटेका छन्, घरका बुहारी काटेका छन्, मान्छेलाई मान्छेले रगत बगाएका छन्, खोला बगाएका छन्। अनि तपाईँलाई त्यस्तो हामीले आँखा देखि देखि भाइले मान्नुहुन्छ? मेरो मनले मान्छ त दिदी? खै ल्याउनु, म कोरिदिन्छु।
त्यही भन्यो बाबै, त्यही भएर के गर्ने।
आ बरु यहीँ बस्नु न, अब जे छ त्यही खाउँला, यसो पानी तताएर भए पनि खाएर आफ्नो परिवार फ्यामिली एक ठाउँ बस्न पाइयो भने त्यही खुसीको कुरा हो नि। तपाईँ आएर हामीलाई यहाँ कहाँ घाँडो हुन्छ त नि? तपाईँ आउनुभएको छ, मुख बोलाउ साथी भएको छ। अब भाइ यसो कहिलेकाहीँ बाहिर निस्किनु भने म एक्लै धुमधुम हुन्छ। यिनी कुखुरा पो कराउन थाले है, चारो चाहियो होला, म चारो हालेर आउँछु है दिदी,
हुन्छ हुन्छ जा त, होइन म आफै बाँध्न सक्छु, जा त एकचोटि हेरेर आइज।
अहिले बाँडिदिन्छु म। हो आफै बाँड्नुहुन्छ?
अनि त्यहाँबाट
ल ल, म दाना यसो हालिदिएर आउनु पर्यो, धेरै करायो।
कहाँ राखिदिस् कपाल बाँध्ने कुरो चाहिँ?
पछाडि छ हेर्नु न।
उहीँ छ त दाना,
ए मेरो हातमा रहेछन्,
यहाँबाट लाने हो र दाना छैन कुखुरा खोरतिर।
त्यहीँ छ, त्यहीँ छ, उगाएर हालिदिन्छु म यसैमा।
जा त हेर त किन करा हो, फेरि त्यो न्याउरी के के आएर बाबै केही राख्दैन, लान नि सक्छ।
कुखुरालाई अब चारो चाहियो नि।
हेरे हेरे गर्नुपर्छ।
जा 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 भित्र जा, कराका कराई कराका कराई जति खाँदैन नि अगाउँदैनन्। के गर्नु, पालेपछि जनावरको पनि माया हुन्छ भन्थे, हो रहेछ, पालेपछि माया लाग्छ। कराका हेर तिमीहरूलाई, ल ल खाऊ।
कुखुरा त छन् नि सबै,
हजुर छन्, सबै छन्, यो न्याउरी
त्यहाँ खोर मुनि हेर त हाँस छ कि छैन?
छ दिदी छ, अहिले भर्खर यसो लागिरहेछ।
ए त्यहीँभित्र रहेछ।
अँ छन् छन् छन्।
आउँछ क्या, आउँछ बाबै, लान्छ।
यो बर्खामा त यत्र यत्र न्याउरी मुसा आएर लिएर जान्छन्।
के भन्यो,
आउनु, तपाईँलाई नि भोक लाग्यो होला, यसो चियासिया बनाएर आमाजु बुहारी खाउँला, आउनु।
के गर्ने, नपालौँ भने पनि भएन, अलिअलि नुन मसला खाने बाटो हुन्छ भनेर पालेको, पाल्न पनि जोगाउनै गाह्रो बर्खामा त।
के गर्नु अब,
खुर्सानी पनि पाकाएर रहेछ
कराका कराई गर्छन्, कराका कराई गर्छन्। साडीहरू यो छातालाई यता राखिदिनु पर्यो। ए चारो बसालेर यहाँ चारोमा आगो पनि छैन, यसो यहाँ बुढार कुढार गर्नु पर्यो। हिलोले सबै घर खोल किची किची भएर पानी आएर दिदीलाई भोक लागिसक्यो होला है दिदी।
बर्खामा, यस्तै हो, लाछेन लाछेन गर।
ए सफा गर्नु पर्यो एकछिन,
म भाइ पनि यस बेला आएन, अब त्यो पनि आउँछ अनि त्यहाँबाट खाम्ला।
आउनुहुन्छ होला है एकछिनमा।
के गर्ने बाबै, साह्रै सोझो छ, साह्रै सोझो छ।
अब
तँ फेरि त्यस्तै सोझी, जसले जे गर भने त्यही गरिदिने।
के गर्नु दिदी अब,
त्यो भाइ त झन् कत्रो कत्रो रुखमा चढेर घाँस झारिदिन्छ, कति दुःख गर्छ, कति दुःख गर्छ।
के गर्नु दिदी अब घरको अब
हुन त काम गर्न सकुन्जेललाई मन पराउने हो नि सबैले जस्तो लाग्छ।
गाउँ छिमेकमा बसेपछि सोचै हुनु पर्यो। सबैको बोली बिक्छ, अब हाम्रो बोली नबिकेन भने फेरि ए फल्नाहरू छुच्चा रहेछन्, यिनीहरूलाई त बोलाइसक्नु हुँदैन भन्छन्। मान्छेले गन्दै गन्दैनन्। यहाँ सोझो हुँदा त मान्छेले कति हेप्छन्, अब छुच्चो भयो भने झन् हेप्ला नि दिदी, के गर्नु। त्यही भएर भाइ त केही बोल्नुहुन्न, सोझो हुनुहुन्छ। अब म पनि झन् के अब गाउँघरमा बसेर के छुच्चो हुनु है, अरूको के नराम्रो हुनु अब भने जस्तो लागेर केही बोल्दिनँ। गरिदिनुहुन्छ सबैको काम, त्यही काम अलिअलि गर्नुहुन्छ र खाने बाटो हुन्छ।
रमाइलो बाबै, रमाइलो लाग्छ मलाई त। बाबुआमा नभए पनि तिमी र भाइ हुँदा पनि यो घर कति रमाइलो लाग्छ। अरूले त बाबुआमा छैनन् बुढेसकालमा के माइत गएर बसेकी होली फलानी भनेर पनि कुरा काट्छन् अरे। अब
आ भन्नेलाई भन्न दिनु नि दिदी, भन्नेले भन्दै गर्छन् नि, भने भनेर कहाँ हुन्छ त नि। अब के आफ्नो कर्म घर कि आफ्नो जन्म घर भन्छन्।
आफ्नो त बाउ भने पनि
अब यहाँ नआएर कहाँ जानुहुन्छ त, हजुरको जाने ठाउँै कहाँ छ र? अब बस्ने खाने दुःख देखाउने दुःख पोख्ने ठाउँ यही हो। छोरी चेलीको दुःख पोखाउने ठाउँै कहाँ हुन्छ र? आफ्नो लोग्नेको काखो कि त अब लोग्नेले हेला भयो भने कि बाउआमाको काखो, बाउआमा छैनन् भने अब त्यही भाइ बुहारी भन्छन् हामी छौँ, हामी जिउँदो हुन्जेल हजुरले डराउनै पर्दैन, चिन्ता लिनै पर्दैन नि, हामीले हेरिहाल्छौँ नि। त्यस्तो काट्टा र मारा गर्नेसँग पनि बसेर जिन्दगी निर्वाह चल्छ त। समाजले के भन्लान् भनेर आफ्नो जिन्दगी जोखिममा राखेर जिन्दगी बित्दैन नि दिदी। आउनुभयो, जे गर्नुभयो राम्रो गर्नुभयो, चुप लागि बस्नु खानु, हामी छौँ नि त। भाइले कमाएर ल्याउनुहुन्छ, सोझो हुनुहुन्छ, सबैको राम्रो गर्नुहुन्छ, सबैलाई भलाइ चिताउनुहुन्छ। एउटा दिदीलाई पालेर राख्न हामी सक्दैनौँ र? समाजले जेसुकै भन्नु नि, भनेर त के के भन्छन् भन्छन्, भनेको पछि लागेर हुँदैन नि त। मान्छेलाई कतिपय छोराछोरीहरू उहाँ अरूको हेर्नु त आफ्नो पीडा, आफ्नो मनको पीडाहरू गुमाउनाले गर्दा कति छोरी चेलीहरूले ज्यान गुमाउनु परेको छ। लोग्नेको पिटाइ सहेर जिउभरि निलडाम बोकेर हिँडेर त्यो भएन, उहाँ भित्र हत्या गरेर मारिदिएका छन्, बाहिर बाटोमा हिँड्दा हिँड्दै छुरी घोपेर मारिदिएका छन्, कति अन्याय सहेका छन्। त्योभन्दा छिटो अगाडि तपाईँले बरु बुद्धि पुऱ्याउनु भयो र हामीले पनि तपाईँलाई लिएर बुद्धि पुऱ्यायौँ। मेरो बुढालाई त म त महान भन्छु दिदी, बेलैमा तपाईँलाई लिएर राख्नुभएको छ। एउटा आफ्नो ज्यान बाँच्नुबाट तपाईँले मुक्ति पाउनुभयो नि त। भोलि भिनाजुले तलमाथि केही गरिदिनु भयो भने हामीले दिदी पाउँछौँ?
त्यो त हो।
पाउँदैनौँ नि। अहिले ती ज्यान गुमाएका छोरी आमा बाउले छोरी पाएका छन् छैनन् नि त। त्यही भएर चुप्प लागि बस्नु, मान्छेले जेसुकै भनुन् तपाईँ डराउनै पर्दैन। भाइले माया गर्नुहुन्छ, हामी माया गर्छौँ, जे छ घरमा ढेँडो रोटो मिलेर बसेर खाउँला।
अब
यहाँको फोहोर उठाउने कहाँ परेछ?
त्यही भन्छेस् र मलाई पनि चित्त बुझिया छ, धेरै चित्त बुझिया छ बाबै।
ए
अब हुन त म यहाँ नआएको भए, तिमीहरू गएर नलिएर आएको भए यतिखेरसम्म त म बाँच्दिनँ थिएँ होला जस्तो पनि लाग्छ नि मलाई। अब ठिकै छ, के गर्ने,
यो बारीमा पनि यसो खनखान गरेर
ऋण भए पनि धन भए पनि अब जे भए पनि चुप लाएर मिलेर बसौँला।
तपाईँले चिन्ता लिनु पर्दैन।
एकछिन एकछिन बस्दिनौ, एकछिन।
के गर्नु दिदी, अब अलिअलि यसो घरको सरसफाइ त गर्नै पर्यो।
बुहारी त भन्नुकै पाकी छु।
हजुरलाई भोक लाग्यो होला, म नास्ता बनाउँछु, चिया बनाउँछु है।
नास्ता त के खाने हो र, चिया चाहिँ हाम हाम लागेको थियो। म पनि त्यही भाइको बाटो हेरिरहेको, बनाउँदै गर, पाक्दा ओर्दासम्म भाइ पनि आइपुग्छ होला, अनि सँगै खाउँला, हुँदैन?
हुन्छ हुन्छ, म चिया बनाउँछु,
पका ल, पका पका।
आउनुहुन्छ, चिन्ता नगर्नु न। गाउँतिरै जानुहुने हो, यसो
पिरै लाग्छ क्या त्यसको चाहिँ मलाई साह्रै।
ठुलो बडाहरूले यसो बोलाउँछन्, यसो केही काम गरिदे भन्छन्, अनि गरिदिनुहुन्छ, जानुहुन्छ, एक दुई पैसा यसो नुन घुटुन खानुहुन्छ, केलाई बस्नु त है म कान्छी भन्नुहुन्छ, जानुहुन्छ। के गर्नु, घर बसेर पनि काम छैन।
चिनी चाहिँ अलिक कम हालेर पका है, मलाई चिनी धेरै खानु हुँदैन के, फेरि सुगर हुन्छ।
हुन्छ दिदी।
साउनले पनि आज पैसा दिन्छन् कि भन्ने कत्रो आशा गरेको त त्यत्रो बेर घन्टी बजाएँ, के को सुन्दै माथि सुतेका सुतै, माथि चढ्दा सुतेका सुतै, त्यत्रो देखाएको काम सबै सक्दाखेरि पनि निक्लिनु छैन। आज पैसा दिएको थियो भनेदेखि घरमा दिदीले पनि बुढीले पनि मासु साह्रो खान मन लागेको छ, 1 किलो जति आज त अगाउँ चाहिँ मासु खानुपर्छ, ल्याउनु है 1 किलो भनेर भन्थे, के को उठ्दै उठ्थेनन्। त्यत्रो काम सबै सकिदिएँ, दिएको भए त हुन्थ्यो नि, सबै नदिए पनि आधी पैसा दिएको भए त हुन्थ्यो नि।
आइपुग्यो, खाना पनि थाल्यौँ, आइपुग्यो। ल
ए
चिया खान लागेको हामी त।
दिदीलाई
ल
भोक लाग्यो होला दिदीलाई भनेर चिया बनाएर दिएँ।
ठिकै छ त, पर्दैन म नखाने म त
छैन भित्र किन
ल्याइदिउँ हजुरलाई?
नखाने म
नखाने?
चिया खान मन पनि छैन। त्यो साउनीले यो फ्याँक्न आँटेको रहेछ नि र अनि कबाडलाई दिन आँटेको रहेछ। यहाँ पानी बोक्न त्यत्रो एक देश जानुपर्छ, नाम्रो लगाएर यसमा त अलिक सजिलो हुन्छ नि तिमीलाई पानी बोक्नलाई।
अँ ल्याउनु भएछ, ठिक्क पार्नु भएछ,
धारामा पानी यसो ल्याएर
सजिलो हुन्छ नि यसमा।
के गर्ने,
शुक्रबार शुक्रबार यसो गएर ल्याएर राख्यो भने त काम दिन्छ नि।
यो चाहिन्छ त्यो चाहिन्छ भन्यो, जोडजाम गर्यो,
दिदी त किन अँधेरो लागिसक्यो दिदी तिमीले किन के भनेको क्या हो दिदीलाई?
ए जतिखेर पनि टेन्सन लिएर बसिराख्नुहुन्छ नि, म आएँ तिमीहरूलाई अब अप्ठ्यारो भयो गाह्रो भयो भन्नुहुन्छ, खालि त्यस्तै मात्र कुरा गर्नुहुन्छ। हेर्नु बुढो,
हो दिदी? अब
त्यस्तै लाग्छ नि। हेर अब तिज आउन लागिसक्यो, तिजको बेलामा यसो भाइ लिन जाने, 2 दिन आउने बस्ने, दुःख सुख कुरा गर्ने, फेरि त पुर्याउन जाने, त्यस्तो भइदिएको भएदेखि चाडबाडको बेलामा त्यसरी आउने जाने, कहिलेकाहीँ 6 महिना वर्ष दिनमा 1-2 महिनामा आउन पाए पो माइती भनेर रमाइलो हुन्थ्यो र एक छतै बस्यो, तँलाई आफ्नै पिर छ ऋणको, अनि के गर्ने?
हेर्नु न त्यस्तो भन्नुहुन्छ।
त्यस्तो पिर लिएर चिन्ता लिएर हुन्छ त? अब न तिम्रो भाग्यमा रहेछ न मेरो भाग्यमा रहेछ त्यस्तो खालको हुनलाई। अब छोडिदेऊ, केही पनि हुँदैन। माइतीलाई सिंहको भारी कहिले हुँदैन, भैँसीलाई सिंहको भारी हुँदैन भन्छ नि, त्यस्तै एउटी चेली पाटेर केही पनि फरक पर्दैन। न मेरो आमा छन्, न बाउ छन्, न कोही छन्, न दिदीभाइहरू कोही छन्। तिमी एउटी त हौ नि, तिमी आमा सराएको मान्छे, तिमीले अँधेरो अनुहार चाहिँ नपार है कहिले पनि, बसुन्जेल चाहिँ जहिले त्यसो दुःख मनाउ गरेर उताको सम्झेर हुन्छ त। जे जस्तो भए पनि त दुईवटा भान्जाहरूमा एउटा भान्जा चाहिँ ल्याउन दिएका थिए भने हुन्थ्यो। तिमीले कति खोजे होलान्, ठुलो त ठुलै भइहाले, सानोले कति खोजे होलान्
उनीहरूको सिसो बासो ल्याएर केही भइहाल्यो भने यस्तो गरिदिई यस्तो बनाइदिई बिरामी पारिदिई भन्छन्। ठिकै छ, त्यो पनि
भन्छन्।
अब ल्याउनु भएको भए यसो आँगनमा यताउति
छोड्दै भयो।
यिनलाई दिदीलाई त
खेल्थे, हामीलाई रमाइलो हुन्थ्यो।
तँलाई कति गाह्रो हुन्छ
सानो चाहिँको अनुहार यसो हेर्न मन लागेको नै काकाको, ती पनि अब त स्कुल लगाइदिइसक्यो होला, 5-6 वर्ष त नै भइसक्यो होला ती पनि।
पढाउन ओर्न।
अर्को त 14-15 वर्ष भइसक्यो, ऊ त अब लाठे भइगयो होइन। के चिन्ता लिन्छौ दिदी, नल्याउ, चिन्ता लिनु पर्दैन, त्यस्तो ज्यान माराबाट फुत्केर आएँ भन न बरु, त्यसमा चाहिँ मलाई खुसी लाग्छ। त्यो भिनाजुको सम्झेर ए तिमीहरू त उस्तै भएदेखि त उहिले मारेर काटेर खाइसक्थे, तिमीले पनि अलिक चलाक गऱ्यौ र रातो रातो भागेर आयौ र बच्यौ।
होइन
त्यही त, अब ढुक्क गरेर बस्नु भनेको।
अनि ए साँच्ची त अनि काम गरेको ठाउँबाट भन्थ्यौ बेलुका मैले त ल्याउन पाइनँ है, नरिसाउ, आज जे जसो छ त्यही पकाऊ, मासु खान मन लागेको धेरै नै, दिदीले पनि खान मन गर्नुभएको थियो, ब्रोइलरको मासु भने 1 किलो ल्याऊ है, अगाउन्जेल खानु पऱ्यो भन्थ्यौ तिमीले, खोइ पैसै त दिएन, त्यत्रो बेर बसेँ, बेल लगाएँ, उठे
पर्दैन।
हो अब ल्याउनु भने नि अब दिदी आ बेलामा यसो खाऊँ भनेर मिठो मसिनो त
पो मान्छे।
अब एक दिन आएको दिदी होइन, सधैँ आएको दिदी, मेरो लागि केही पनि गर्नु पर्दैन।
खुवाउनु पर्छ नि त बुढो। सधैँ भए पनि हामीलाई चेलीबेटी
सधैँ भए पनि त अब दिनैपछि मासु पनि त खाइएको छैन नि, 15 दिनमा र महिना दिनमा खाएछ।
हामीले पनि कहाँ खाइरहेछौँ र है बुढो।
अगाउँ चाहिँ खान मन लाग्यो अरे उसलाई,
मसित नि पैसा थियो कि ल्याउँछस् त म
पर्दैन पर्दैन, मसँग छ, मैले पनि अलिअलि राखेको छु कि, अब राखिहाल्छु नि म पनि, छोरी मान्छे हो, यसो साथमा अलिअलि त हुनु परिहाल्यो नि छ।
पर्दैन। त्यो ब्रोइलर कुखुराको खानुभन्दा बरु भोलि त्यहाँनिर मैले काम गरेर जाने ठाउँमा ऊ खसी काट्दैछन्, भोलि काट्ने अरे, 1 किलो मासु जति परे पनि म तिरौँला न, फेरि किन टेन्सन लिन्छ, ल भोलि म ल्याउँछु।
लिएर आउनु नि त, लिएर आउनु। म खानासाना पकाउने यसो रेडी गर्नु पर्यो।
ए कुखुरालाई दाना हालिदिएको छ कि छैन?
हाल्दैसक्यो बुढो,
दाना छ कि छैन ल्याएको?
फोन बजिरहेको
खै म उठाइदिन्छु।
जाम दानु उठाउनु।
ए मलाई काम भन्नुलाई त होला नि।
म काम भन्नलाई रहेछ, मसँग फर्काउँ भने पैसा छैन।
नै रिसा छन् यिनीहरूले।
होस् अब जाँदा जाँदै काट्यो, फर्काउने पैसा छैन, होस् अब त्यो काम भन्नलाई खोजेका होला नि।
काट्यो जाँदा
अब यताको नसके उताको जान दिँदैनन्, यति सकेर मात्रै जानुपर्छ है, मलाई ऊ आउँदैन भनेर पैसै दिएनन्।
फेरि गर्ला नि त। चिया खाएँ मैले त।
खान्न दिदी, म खान्न, खानु तपाईँहरू, म खान्न। मलाई पनि दिएका थिए, दुईवटा रोटी दिएका थिए, सुक्खा रोटी, तरकारी दिएका थिए, चिया दिएका थिए।
त्यो तँ त धेरै सोझो छस् के कान्छा, त्यो ठुल्ठुला रुखमा त्यस्तो उमा घाँस झार्न ओर्न त नचढ है।
चिप्लो छ लड्ले है,
यो बर्खाको हिलो यस्तै हो नि चिप्लो त। यो भाँडा यसो पखालिहाल्नु पर्यो।
ती राख्न त अहिले मैले नि पखालिदिन सकिहाल्छु नि त्यो अलिअलि त।
म पखाल्छु नि दिदी, पखालिहाल्छु नि, तपाईँलाई के दुःख?
पानी ल्याइदिन्छु म, भाँडा मोल्छु भने।
ल्याउनु नि त एक बाल्टिन। आइया
ल यो यसले पखाल्दै गर, म अर्को राम्रो पानी ल्याइदिन्छु।
त्यो हाँसलाई पनि तैँले थुन्ड्या भएदेखि हुन्थ्यो होला, केही आएर लग्यो भने के गर्ने होला बोकेर। हुन त घर छोडेर म कहीँ जाने त होइन, भए पनि पिर लाग्छ म त।
लाँदैन त्यही।
थालिसकेका छन्, लगिहाल्यो भनेदेखि त
लाँदैन,
यसो त्यो न्याउरी मुसाहरू आएर लिएर गयो भने मात्रै हो, नभए त हराउँदैनन्।
चप्पल लाउनु दिदी, त्यो खाली खुट्टा चिसोमा खुट्टा सुनिन्छ, त्यसै पनि सुन्निरहेको छ खुट्टा।
बसिरहनु भयो हुन्थ्यो, बसिरहनु न, किन उठेर हिँड्नु भए? म यति मस्काएर आइहाल्छु। ल ल, के गर्नु बिचरा दिदी आउनु भएको छ, घरमा पनि अब सुख छैन, त्यस्तै पऱ्यो हाम्रो भिनाजु।
कति साह्रो पिर लागेको हाम्रो दिदीलाई, कति साह्रो पिर लागेको।
रात दिन पिट्ने, रात दिन कुट्ने, धकार्ने फकार्ने, तेरो माइतीले के दियो भन्ने, तेरो सम्पत्ति लिएर आइनस् भन्ने।
के के
अहिलेको जमानामा आएर पनि मान्छेहरूले के खोज्छन् के, स्वास्नी पिट्ने, दबाबमा राख्ने गर्छन्।
हाम्रो दिदी सिधा भएर नि हो, सिधा देखेर हेपेका, यिनीहरूको सन्तानले त कसैले केही गर्न सक्दैन भनेर हेपेका नि, अरू के हुन्थ्यो। हाम्रो दिदी ती मारेर लास बनायो भने पनि एक वचन जवाब फर्काउने होइन, कसैलाई केही भन्ने होइनन्,
धन्न आउनु भएछ भन्नु न, नत्र त मार्थ्यो होला नि त्यसले पिटेर।
सिधा भएर हेपेका नि। यसका सन्तानले त केही गर्न सक्दैनन् भनेर गरिब दुखी देखेर हेपेका। गरिबका पनि दिन आउँछन् एक दिन, यस्तै हुन्छ भन्ने छैन, एक दिन न एक दिन हाम्रा पनि दिन फर्केलान्।
फुलतिर पानी हालिदिनु।
लु अलि बेलैमा खाना बनाऊ है आज चाहिँ। दिदी यहाँ आऊ त, एउटा कुरो भन्छु तिमीलाई,
के कुरा
यहाँ बस न। तिम्रो त्यो घरमा यो भिनाजुले गरगहना दिएका थिए कि नभरै नलाकी हो कि खोसेर राखेका हुन् कि आउँदाखेरि यहाँ बुहारीको उयो छ, एउटा ढुङ्ग्री छ, त्यो कुच्याएर तिमीलाई त्यो लाउँछौ त भिना, त्यो यही पोतेमा तिल्लरी जस्तो बनाएर लाउँछौ त?
लाउँदिनँ लाउँदिनँ।
अनि लागेछौ त यो पोते चाहिँ भिनाजुको नाउँ, अनि त्यसैमा यसो लाउँछौ भने म बनाएर ल्याइदिन्छु। ठुट्टै बुटै मान्छेले के भन्छन्,
उनीहरू आएर बाटामा पिटेर खोसेर लाला जस्तो छ, तिनीहरूको त सबै खोसेर राखिहाल्यो, दिन्छन् उनीहरूको लाउनलाई।
उनीहरूको
बाटोमा बसेको छु म,
अब ज्यानलाई त शान्ति दिन नसक्ने मान्छेले तपाईँलाई चाहिँ गरगहना लाइन्छन् भन्ने कत्रो आश लाग्यो कि।
खोसेर सबै खोसेर राखेका।
नलाइदिनु त, नलाइदिनु, हाम्रो दिदी राम्रो हुनुहुन्छ।
अनि अब त्यही त तिम्रो त थियो नि त कुचिसकेको हो त, एउटा यसो तिलहरी बनाइदिउँ कि भनेर नि
पर्दैन क्या पर्दैन भयो। त्यसै लाउँछु।
अब बस्दै जानुहुन्छ, अब जहाँ कहीँ जाने होइन, यहीँ बस्नुहुन्छ, बिस्तारै बिस्तारै लगाइदिउँला न दिदीलाई।
मैले। ठुट्टै बुटै भइन् नि त, ठुट्टै बुटै भइन्,
यसलाई के को पिर पर्यो होला, तेरो त्यत्रो ऋण छ, पहिला त्यतापट्टि पिर मान क्या, मेरो के पिर मान्छस्?
दिएर खाएको चोरेर खाएको होइन, तिरौँला न एक दिन।
त्यसो भनेर कहाँ हुन्छ बाबु।
त्यत्रो हेर्नु त, त्यत्रो बुवा खस्दाखेरिको आमा खस्दाखेरिको त्यत्रो ऋणहरू त्यत्रो कति 45-50 हजार नै कति थियो, अब त कति छ र?
अब
अब त त्यो त त्यत्तिकै पनि उनीहरूको गएर काम गरेर पनि तिर्छु, यिनले पनि त गएर आधी सर्दा यिनले पनि तिरिन् कति त।
अब तिर्न त ऋण भन्ने कुरा त दिदी बिस्तारै तिरिन्छ, नमरीमा चाहिँ अब तिरिहालिन्छ नि। ऋणसँग मान्छेले भन्छ नि दिन नलागोस् ऋण लागोस् भन्छन्, दिन चाहिँ नलागोस् मेरो बुढालाई। अर्थ त सबै राम्रो गर्नुहुन्छ उहाँले, सबैको भलाइ
यति
तैँले पनि गरेको छिस् नि त
गर्नुहुन्छ।
त्यहाँ कामातोमा अब यति केही परे पनि उसले जति गरेको काम कसैलाई ऊहरूले गरे मन पर्दैन।
राम्रो।
गोबर सर्न पनि आइज भन्ने, मकै भात दिन्न आइज, मल बोक्दैन आइज, जे काममा पनि उसैलाई गरेका पनि छन्, दिएका पनि छन्, उनीहरूले गरे अनुसार दिएका पनि छन्, त्यत्रो पैसा पनि पहिले त्यत्रो छुट गरिदिए।
म चाहिँ
तिरिरहेको छ त, तिरिरहेको छ। चिन्ता छ के भाइले यत्रो ऋण टाउकामा बोकिरहेछ, हरेकको मनमा चिन्ता लिएर हिँड्छ, टेन्सन छ भाइलाई भने त एउटै वचन त नसोच्नु, सोध्नु न, म त ढाँट्छु होला, बुहारीलाई सोध्नु होइन रहेछ भने कति तिरिसकेर अब त छैन, त्यही धेरैमा त्यस्तै 12-13 हजार 11 हजार त्यस्तै कति होला।
त्यस्तै होला, 10-11 हजार होला। त्यो भनेको अब तिरिहालिन्छ नि, गाउँघरकै ऋण हो।
अब ऋणले ऋण कमाउँछ, धनले धन कमाउँछ भन्छन्, थोरै नै भए पनि डर लाग्ने क्या मलाई चाहिँ, पिर लाग्छ। त्यही हो, मेरो त केही पिर मान्न पर्दैन, मलाई केही लाउनु परेको छैन, तिमीहरूको साथमा आएर बस्न पाएको छु। आफूलाई ज्यान जोगाउन पनि गाह्रो परेको थियो, लाउन र खान भन्दा पनि। अब जे खाए पनि जे लाए पनि मलाई हुन्छ यहाँ बसी बसी।
अब त्यहाँ त्यो बजार चाहिँ भनेको नजाऊ है, भिनाजुहरू आउने पनि त्यही बजार हो, हामी यताबाट जाने पनि त्यही बजार, त्यो बजारमा भेट हुन्छ, तिमी चाहिँ जाँदै नजाऊ, दोकानतिर जाऊ, बरु केही लिनु पऱ्यो भने त्यो बजारमा नजाऊ, गए पनि म जान्छु। अस्ति नै पनि गएको जाँदा बजार जाँदाखेरि त्यो पशु हाटतिर, पशु हाटमा भेटिरहेको थिएँ मैले, तर भिनाजु खोइ के गोरु किन्न हो कि के गर्न त्यहाँ कुरा गर्दै रहेछन्, मैले पनि परबाट देखेँ, तर म अगाडि गइनँ पनि।
गएको
खै ठुलो भान्जा हो कि न त सानो भान्जा हो, हातमा डोराइरहेका पनि थिए, गएका थिए, परबाट हेरेँ, म गइनँ, जम्का भेट भइनँ, अलग्गै हिँडेँ, भेट गरिनँ मैले पनि। सानो भान्जा हो कि ठुलो भान्जा हो यसो डोर्याउँदै लिएर आएको थिएँ, नजिक हो भने अब के भन्लान् कसो भन्लान् भने जस्तो पनि लाग्यो। नानी बेली सोध्न थाल्लान् कि के भन्लान्। अहिले त उसलाई त जति सक्दो पछुतो पार्नुपर्छ दिदी।
तपाईँलाई केही बनाइदिउँ, भोक लाग्यो होला?
छैन मलाई त भन, अब एकचोटि खाना बनायो, खानै खाने हो,
खानासाना बनाऊ।
हुन्छ,
चिया खाइहाल्यो, अब मलाई त पर्दैन, मलाई पनि भर्खर खाएर हिँडेको, खाना चाहिँ बसाउनु थाहा न,
त्यसो भए म खाना बसाउँछु। ल
चिया सिया पर्दैन।
तँलाई चाहिँ दिदी बुच्चै भइस्, गहना लाउन पाइनँ भने चाहिँ तँलाई पिर लागेको।
त्यही त बुचै छेउ
पिर नगर,
न कानामा छन् न एउटा भने जस्तो खाना पाकेछ भने जस्तो लाउन पाकी छेउ।
म लाउनै पर्यो। पाएको छु नि, यत्तिको लाउन पाइहालेको छु, खान पाइहालेको छु, यहाँभन्दा के पाउनु पर्यो मलाई? बाछा कान्छा मेरो पिर नगर, तँ पनि अरूले काम लायो भनेर जस्तो काम पनि गर्न सक्छु म गरिदिन्छु भनेर नगर, ज्यानै फालेर काम गर्छस्, त्यही पिर लाग्छ मलाई।
तिम्रो पनि
सक्ने मात्रै गर क्या।
अब नगरेर पनि के गर्नु दिदी, अब उनीहरूको नि त्यत्रो पैसा ऋण चलाएको छ, अब गर्नु पनि पर्यो नि त, आफूले सकेको काम त गर्नु पर्यो। अब
दाजुभाइ भने पनि बाबुआमा भने पनि तैँ छस् र पो म यहाँ आएर बस्न पाएको छु। त्यही भएर ठुल्ठुला भारीहरू चाहिँ नआँट, भोलि रोग लाग्यो भनेदेखि हेर, अहिले 2-4 हजारको मुख हेरेर 10-8 हजार कमाएर के गर्ने? ठुलै रोग लाग्यो भने 10-8 लाख खर्च लाग्छ, फेरि कसले उपचार गरिदिन्छ र? काम गर्न सकुन्जेल मात्रै हो, सबैजना आफ्नो हुने।
त्यो बुहारीले पनि भन्दै थिए, अब यो तिजमा चाहिँ दिदीलाई लिएर जानु पर्यो बजार, यसो केही रोजाएर किनिदिनु पर्यो तिजको लुगाहरू भन्दै थिए। म पनि त्यहाँबाट पनि पैसा ल्याउँछु अनि गएर
ल ल ल किनौँला नि त्यो त। पका मैले केही सघाइदिनु पर्छ त कान्छे?
पर्दैन दिदी, पर्दैन, अब खाना पाक्न लागिसक्यो।
मेरो केही पिर नगर, कुखुरातिर हेर्दै गर है कान्छा। त्यहाँ त न्याउरी आएर अघि नै पनि बिहान पनि झम्टिरहेको थियो।
कहाँ कहाँ कुरा गर्दै त्यही पो आएको रहेछ न्याउरी।
हो।
चारो हाल्दैछ त्यहीँ कुखुरालाई। के हो नि यो? ए
के पकाउने तरकारी अब
के गर्नु, मान्छेको जिन्दगी जति पिर भए पनि चिन्ता भए पनि बाहिर हाँसेर हिँड्नु पर्दो रहेछ, मनभरि पीडा भए पनि। अब ऋण घरभरि ऋण छ नि, ऋण भयो भनेर के गर्नु, सुनाइने कुरो आउँदैन। यी लुगाहरू लट्ठीभद्र भएर बसेका छन्, सबै पट्याएर दराजमातिर हालिदिनु पर्यो, यसोतिर राखिदिनु पर्ला। ए टेन्सन छ कति, पिर छ कति, कसलाई सुनाउने कसलाई देखाउने भनेर पनि भएको छैन, के गर्नु।
दिदी पल्ट्यौ? ल ल सुत सुत सुत, चिन्ता लिनु पर्दैन। हाम्रो चिन्ता लिएर पनि के हुने हो र, अब जे हुनु भइहाल्छ, जे पर्ने परिहाल्छ। ल सुत,
उफ,
म गएँ, ल म पनि सुत्छु, दिनभरि थाकिरहेछु म पनि मजाले आज त।
अब के को पिर गर्नुपर्छ त हाम्रो?
भरि निद्रा लगाएर झ्याप झ्याप पाएर मलाई त निन्द्राले। आज काम पनि थोरै थिएन, थोरै गरिन गर, अलिअलि होइन काम पनि।
अब थकान होला नि त कामको,
दिदीको किन आज अनुहार अँधेरो देखेँ त आउने बित्तिकै देखेँ, के भन्यो दिदी?
गाह्रो छ, गाह्रो भइरह होला, सन्चो छैन। हामीलाई पो भन्नुभएको छैन त, हामीलाई थाहा छैन भनिठान्नु भयो होला।
दिदीको कतिखेर के हो थाहा पनि छैन। त्यस्तो अब एक दिन छुटाउनु हुँदैन त, मुटुको रोग भनेको त्यस्तो डेन्जर हो।
कहाँ अनि सानतिनो कुराले अब सानतिनो बुवासँग झगडा भयो भन्दैमा फुत्त घर छोडेर आउने खालको हाम्रो दिदी हुँदै होइनन् नि। अब तिनलाई मुटुकै रोग छ, अब कसैले अलिकति केही भनिदियो भने पनि अब गाह्रो हुन्छ, के गर्नु।
कति चाहिँ पिर मानेको होला हाम्रो ऋण छ भनेर, त्यही भनेर अब मैले थोरै छ छैन धेरै भनेको कारण चाहिँ त्यो हो क्या। तिमीले फेरि कुरो फुत्काउली होला भनेर फेरि अनि डर पनि लागेको छ त, त्यो भन्यो त्यत्रो।
कहाँ भन्छु बुढो, मलाई पनि थाहा छ नि,
अब दिदीलाई अब त्यो हाम्रो ऋण यति छ, बुवा आमा खस्दाखेरिदेखिको ऋण, अब साँच्चै भन्नु भने ऊ बिहा गर्दादेखिको ऋण अहिलेसम्म तिरेको छैन। त्यो सबै कुराहरू भन्नु भनेदेखि ती थप्दै थप्दै छ, स्याजको ब्याज, ब्याजको स्याज के के हो त्यो भएको छ। उनलाई त्यो कुरा सुन्नु भने त फ्याट्टै केही हुन पनि सक्छ।
भन्नु हुँदैन यस्तो टेन्सन हुने कुराहरू दिदीलाई गर्नै हुँदैन। अब किनभने मुटुको रोग भएको मान्छे अब नचाहिने नचाहिने कुरा होइन, अब टेन्सन हुने कुरा दुःखको कुरा सुनाउने जति सक्दो उहाँलाई खुसी राख्न सक्नुपर्छ हामीले। मलाई त्यस्तो लाग्छ बुढो। अब ऋण छ भन्दैमा के अनि यति ऋण छ नि, अब कहिले तिर्नु हो, अब तिर्न सक्नु भएको अब जिन्दगीभरि तिर्न सकिँदैन त्यो ऋण, अब के छैन भन्दै बस्दै गर्ने नि। अब कसलाई सुनाउने?
अब केही अब गरगहना यसो केही भए पनि त अलिक महँगो चिज घरमा केही छैन स्टिलका पाप्रा बाहेक। अब न तिम्रो गरगहना छ, यसो घ्याप बेचेर तिरौँ न त भन्दा पनि टाउकै हलुको हुन्थ्यो, तिर्न पनि त केही छैन। अब यो एउटा निधारको टिको जति यति छ यही बेचेर तिरौँ भने पनि अब
अब यो पहेँलो भनेको यो पहेँलो सुनको होइन हेर्नु बुढो, अब यो पनि बजार किनेर लगाइरहेको छु। अब के चाहिँ अब छ र,
यही घडेरी बेचेर साउको ऋण तिरौँ न त भन्दा पनि अब भोलिदेखि नै सडकमै बसे हो, न त के गरी तिर्न त अब खै
अब घर बेचेरै अब ऋण तिरेपछि त बास बस्ने ठाउँै हुन्नन् नि।
टाउको होत लाउने ठाउँ पनि हुँदैन। के गर्नु के गर्नु, म पनि तिन छक्क परिरहेको छु। यही कारणले पनि आधा रातसम्म निद्रा पनि लाग्दैन पनि, घरि कतिखेर यसो भुसुक निदायो, जुरुक्क उठो कुदिहाल्यो काममा।
अब टेन्सन नगर्नु, अब ऋण छ भने टेन्सन बोकेर पनि हुँदैन। अब के गर्ने, एक गाँस भात खाने बाटो त गर्नै पर्यो। अब दुःख छ भनेर अरूलाई सुनाइने कुरो पनि रहन्छ बुढो। त्यतिकै ऋण कहिले जुन जमानामा तिर्ने हो। अनि अस्ति साहुहरूले केही भनेन?
भने नि भन्न त भनेर पनि के गर्नु अब, दाँत फुकाएर बेचेर तिर्न नमिल्ने भने नि भन त। अहिले कहिले तिर्छस् है कान्छा, कहिले तिर्छस्? तेरो त साउभन्दा पनि ब्याज धेर भइसक्यो त, डाँडा काटिसक्यो त, कहिले तिर्छस्?
कि तेरै त्यो बसेको घर घडेरी कि जिम्मा लगाइन्छस् त भनेर भन्दै थिए।
कि त घर यो बेचेरै तिर्ने त बुढो।
कति चाहिँ आउला त यो बेचेर पनि 17-18 लाख रुपियाँ ऋण छ। अब यो घरको आउला, घरको घडेरीको आउला 2.5-3 लाख रुपियाँ आउला। अनि यस्तो यो प्याखरो यो ठाउँमा कसले के लिने हो? हुनेका अब ऊ मजा मजाको घर कतिले कतिले बनाए, हामी न घर बनाउन सकिन्छ। यस्तो ठाउँको जग्गा कसले लिने
अब एउटाको त यो घर बेचेर तिरौँला, एकजनाको ऋण छैन, गाउँभरि छ, के गर्नु? यो कुरा दिदीले थाहा पाइनु भने दिदी फेरि ढल्छिन् हेर है। त्यही भएर बरु छैनै भनौँ, छैन भने चुप लागिबस्नुपर्छ। तपाईँलाई निन्द्रा लाग्यो होला, सुत्नु अब, थकाइ लागिरह होला, कति काम गरेको। त्यसो भए साहुहरूले ऋण छिटो तिर भन्न थाले।
भनिरहेको छन् नि। मैले तिमीलाई नभनेको मात्रै हो, अब तिमीलाई पनि पिरो होला
अब मलाई त के को पिर, तपाईँको ऋण अब मेरो ऋण तपाईँको हो, तपाईँको ऋण मेरो हो।
भनेको छु।
बुढाबुढीमा पनि अब व्यवहारिक कुराहरू लुक्यो भने के बुढाबुढी भन्नु हेर्नु बुढो।
जे भने पनि अब उतै मलाई नै भन्छन् नि सधैँ दिन, के तिमीलाई पनि सुनाइरहनु भने जस्तो पनि लाग्छ।
अनि मलाई नभने चाहिँ कसलाई भन्नुहुन्छ तपाईँ?
भन तिमीलाई नै भन्नुपर्ने हो नि, हुन त तै पनि अब जहिले तहिले के ल्याएर सुनाइरहनु भनेर नि भनिरहेका छन् नि। घर
अब तपाईँले नभने पनि तपाईँको अनुहार हेर्दै म थाहा पाइहाल्छु अब बुढो खुसी छ कि पीडामा छ कि दुःखमा छ कि। तपाईँको मनको कुरा त मैले त आँखा हेर्दै थाहा पाइहाल्छु, तपाईँले ढाँट्नै पर्दैन नि मलाई। अब बिस्तारै बिस्तारै तिरौँला भनिदिनु, के गर्नु त अब, सुत्नु अब।
यो घरको
यता सुत्नुहुन्छ कि यता सुत्नुहुन्छ?
यहीँ ढल्किन्छु, यही घरको अब 2 लाख कति आउँछ। अब मेरो यो मनले त के भन्छ भनेदेखि बरु यसो अलिअलि पैसा कोहीसँग मागेर भए पनि बरु कि विदेशतिर जाउँ कि जस्तो पनि लागेको छ।
अब विदेश भन्नुहुन्छ, अब पहिलाकै ऋण त्यत्रो छ, अब जान पनि हुन्थ्यो बुढो, विदेश गए पनि राम्रै हुन्थ्यो। अब विदेशमा नि कमाइ नहुने होइन, हुन्छ, तर यहाँ अब लठीभद्र छ यत्रो, अब यो घर पनि कसले सम्हाल्ने, म एउटा छु, अब दिदी पनि हुनुहुन्छ, अब दिदीको पनि केयर गर्नु पर्यो। अब निरोगी दिदी होइन, रोगी दिदी हुन्, अब तिनलाई त मैले केयर गर्दै ठिक्क हुन्छ। तपाईँ भए जस्तो कहाँ हुन्छ र बुढो, तपाईँको साथ पाए जस्तो हुँदैन। तपाईँ विदेश जानु होला, यहाँ केही आपत पऱ्यो भने म आत्तिन्छु, मलाई डर लाग्छ। त्यही पनि अब अहिले ऋणमाथि ऋण कसले दिन्छन्? तिनी साहुहरूले पत्याउने होइन हामीलाई।
दिदी त के साह्रो घुरिन हौ,
सुत्न अप्ठ्यारो भयो होला, अहिले म मिलाइदिउँला, छोडिदिनु, म अहिले मिलाउँछु, तपाईँ सुत्नु कि अब सुत्नु।
हेरेर जाऊ, घाँटी कुच्याएर सुत्ने क्या हो त, यसो पारेर घर घर गरे
ए तपाईँ पनि फेरि हरेक भन्नुहुन्छ, केही भएन कि सुत्नु, थकाइ लागेर आउनुभएको छ दिनभरि काम गरेर, म हेर्छु, तपाईँ सुत्नु न,
घुवार घर गर्दैछन्, जाऊ त हेर। लु भयो छोडिदे, म आफै उठ्छु। लु भयो छोडिदे।
सुत्नु, केही टेन्सन नलिकन। ऊ खाने बेलामा र सुत्ने बेलामा ऋण सम्झिनु हुँदैन भन्छन्, केही नसम्झिकन सुत्नु। दिदीको सिरानी अप्ठ्यारो भयो होला, म हेरिदिन्छु। दिदी अलि अलि सजिलो गरी सुत्नु न, सिरानी अप्ठ्यारो भए जस्तो छ। अर्को राखिदिउँ सिरानी?
पर्दैन।
ल सुत्नु है।
ल,
के गर्नु?
कति ख्याल गर्छ यसले मेरो। सजिलो भयो होला, सजिलो भयो होला, खाने बेला सुत्ने बेला कति माया गर्छ गर्न पनि के गर्ने, म पनि त्यत्तिकै त किन आएर बस्थेँ र यहाँ। जति कुटे पनि पिटे पनि जे गरे पनि दुईटा दुईटा छोरा भएको मान्छे, आफ्नो यस्तो ठुलो रोग लागेछ, कतिखेर के हुन्छ आफूलाई भन्ने कुरै थाहा छैन। यिनीहरूलाई सबै कुरो भन्यो भनेदेखि झन् पिर हुन्छ भनेर सबै व्यथा त कहाँ देखाउन सक्छु र मैले। यदि आफूलाई रोगै थिएन भनेदेखि त जहाँ गएर पनि जसरी पनि ज्यान पाल्न नि सक्थेँ, त्यही घरमा पनि जसरी नि बस्थेँ। के गर्ने, यिनीहरूलाई पिर हुन्छ भनेर यिनीहरूको अगाडि अलिकति अँध्यारो मुख लाउनु पनि हुँदैन। त्यो भाइले किन अँध्यारो मुख लागि के भयो भन्छ। कतिखेर के हुने हो, कतिन्जेल बाँच्नु छ केही थाहा छैन। बरु कसैले थाहा नपाउने गरी फ्याट्ट मरिहाल्नु पाएदेखि आनन्द हुन्थ्यो जस्तो लाग्छ। रोग पालेर बसिरहनु भन्दा त झन् बिरामी भयो भनेदेखि यिनीहरूलाई झन् पिर हुन्छ। यिनीहरूलाई योभन्दा धेरै पिर त पार्न हुँदैन। ए निदाएको बेलामा निदाएको निदै हुन पाएदेखि हुन्थ्यो, बरु आनन्दै कहिल्यै नबिउजिने निद्रा लाग्दै हुन्थ्यो जस्तो लाग्छ।
भाँडा मोल्नु पऱ्यो, पानी पनि रहेन रहेछ, पानी लिएर आउँछु पहिला। कराओ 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 कराएर बस्ने। आहा, ढाडे लगिसक्यो। यसो अलिअलि नुन भुटुन होला खानालाई भनेर पालो, सबै ढाडेको आएर भइहाल्छन्। पानी पनि बर्खाले होला, सबै धमिलो न धमिलो भएर यति भयो त भाँडा मोल्न पनि पुग्छ। अहिले तान्नु पर्ला। उफ, यो बारीमा पनि अलिअलि खनेर यसो केही छर्दिन पाएदेखि टिपी खाने हुन्थ्यो कि। सबै फोहोर भएर यो प्लास्टिकहरू सबै टिपटाप पारेर डढाइदिनु पर्ने। मच्छर आएर खप्नु हुँदैन, रातभरि सुत्न दिँदैन। यसो केहीले टिपटाप पारिदिउँ भने त फोन आयो जस्तो छ। बुढो फोन आयो, फोन आयो भने भित्र।
कसको फोन आयो?
म आफै उठाइदिउँ, म उठाइदिउँ।
पर्दैन पर्दैन, म उठाउँछु, पर्दैन, म आफै उठाएँ।
फोन आएछ, कसको फोन आयो? ए आएको होला नि अरूकै।
हेलो हेलो, हजुर हजुर, ए नमस्कार, घरमै छु, घरमै छु, कहीँ गएको छुइनँ। होइन, जाने काम छैन कहीँ, आज छैन काम, घरमै बसेर छु आज। आज धेरै थाकेर पनि होला घरमै छु। होइन हजुर, त्यो त अब हेर्नु न, अब अहिले म पनि जहाँसम्म अब जोडजाड गर्दैछु, यसो उसो गर्दैछु, नसकेर हो अहिले अब छैन, नसकेरै हो। म दिन्छु नै भन्ने छ, अब तिर्छु म, जसरी हुन्छ जे गरी हुन्छ। होइन त्यस्तो नभन्नु न, त्यसरी अब पुलिसै पठाउँछु चाहिँ नभन्नु। भन्नुभएको त हो नि, हो अस्ति नै पनि भन्नुभएको थियो मलाई, दुई तिनचोटि भनिसक्नु, मैले तिर्न नसकेर हो, हुँदा हुँदै मैले घरमा राखेर तपाईँलाई नदिएको होइन। अब जब अब यसो अर्काको हलो जोत्न गएको, मल बोक्न गएकोले पैसाले हजुरको त्यत्रो ऋण तिरिने होइन। होइन त पुलिस पठाउने यताउता भन्नु चाहिँ नभन्नु, अहिले मलाई अझै एक डेढ महिनाको मलाई भाका दिनु, जसरी हुन्छ जे गरी हुन्छ, यो मेरो अलिकति घडेरी छ, यही राखेर हुन्छ के गरी हुन्छ म।
जति सक्दो म दिन्छु, यति चाहिँ म हो भन्दिनँ, जति हुन्छ म दिन्छु। होइन, त्यस्तो नभन्नु न, त्यसो नभन्नु। मैले नसकेर हो, मैले घरमा पैसा राखेर हजुरलाई नदिन खोजेको होइन, नसकेर हो। अब एक डेढ महिना अझै पर्खिदिनु, म जसरी हुन्छ जे गरी हुन्छ, म यति नै चाहिँ भन्न सक्दिनँ। म यो घडेरी राखेर भए पनि जति आउँछ म तिर्छु हजुरलाई पैसा। होइन, त्यसो गर्नु हो भने त म त मरिहाल्छु नि, त्यसो पुलिसै पठाएर उता उता यताउता गर्ने भन्नुहुन्छ, त्यसो नभनिदिनु, हजुरको बिन्ती छ मलाई।
के हो? के सुन्छु म? के भने?
हजुर हुन्छ, ल हस्, अहिले म राख्छु है।
कसको फोन हो? पुलिस पुलिस भने नि सुन्छु।
होइन, कसैको नभने, जाऊ न तिमी उता, केही पनि होइन।
भन्नु न, मलाई किन ढाँट्नुहुन्छ कि? त्यो पुलिस के जति भनिरहेको सुनिरहेको छु मैले, साहुहरूको फोन आयो।
अँ, साहुको फोन आएको।
अनि किन लुकाउनुहुन्छ त, किन ढाँट्नुहुन्छ त?
अब एक हप्ताभित्रमा त्यस 13 लाख रुपियाँ पैसा ठिक पारिदिने पारिदेऊ, होइन भनेदेखि म पुलिस पठाउँछु त्यहाँ भनेर भन्छन्। अनि के भन्ने अब, कसो गर्ने अब?
बुढो,
यो कुरा दिदीले थाहा पाइनु भने त झन् दिदीको त अब
हे भगवान्, अब के गर्ने होला? पहिल्यै बरु यिनीहरूलाई यो सेरोखेरो अलिअलि भएको यो झुप्रो, यो अलिअलि भएको करेसोभारी पनि जिम्मा लगाइदिएको भए यो ब्याज त बढ्ने थिएन। अब के गर्ने होला के? अब कहाँ गएर मर्ने, के गर्ने? अब छोडेर भाग्ने, कहाँ जाने? अब पुलिसै ल्याउँछु भनिसकेपछि यो कुरा दिदीले थाहा पाउनु भयो भने के हुन्छ दिदीको हालत? हेर्नु त, दिदीलाई पनि उपचार गर्नै पर्छ। हेर्नु, बिरामी दिदी लिएर राखेपछि उपचार औषधि उपचार नगरेर हुन्छ हामीले?
दिदीको पनि पहिलेको भन्दा धेरै गाह्रो पनि भएको छ फेरि दिदीलाई। अब आफू ताको मुढो बन्चरो ताको छ घुँडो भनेको हेर न, अब सोच्दा पनि नसोचेको कुरो आइलाग्यो त अब के गर्नु? अब एक हप्ताभित्रमा भएन भनेदेखि म पुलिसबाट पक्राएर पठाउँछु भनेर भनेको छन्।
अब के गर्नु,
अब के गर्ने, एकदम आपत्ति भयो त।
अब के गर्ने बुढो भन्नु न। अब भागौँ हामी यहाँबाट भागौँ के, यहाँ नबसौँ हामी, यहाँ नबसौँ, कुम्लो कुटेर बोकेर भागौँ बुढो।
खै अब के गर्ने के गर्ने म त
तपाईँलाई पक्रेर लान्छन्, तपाईँलाई पक्रेर लागेपछि म के गर्नु? म जिउँदै मर्छु। दिदीको हालत के होला?
दिदीले यो कुरा सुन्नु अलिकति घाने गुने मात्रै सुन्नु भने पनि त्यसै त अब पैसै छैन, हाम्रो ऋणै छैन, कसैको पैसा तिर्नु छैन भन्दा त दिदी त्यत्रो पिर मान्छिन्। अब के गर्ने के भन्ने, अब
ऊ बेलामा ऋण गरेर खाइयो, बुद्धि पुगेन, बरु भोग भोगै बस्नु पर्ने रहेछ, बरु त्यति बेला मर्नु पर्ने रहेछ दुवैजना बरु। अब अहिले यो स्थिति आउला, पुलिसै घरमा आउला भनेर सोचेको पनि थिएन। के गर्ने के बुढो,
त्यत्रो त्यत्रो 12-15 लाख रुपियाँ अब एकैचोटि कसरी तिर्ने, कहाँबाट ल्याएर तिर्ने होला?
यत्रो ऋण छ। मलाई टाउको दुख्यो कि बुढो, मलाई गाह्रो भयो कि एकदम।
अब दिदीले सुनिन् भने अझै यो कुरा के होला, के भन्ने हो, अब के गर्ने हो? अब पुलिस झ्यापै आइहाले दिदी, हामी त्यहाँ आँगनमा बस्दा बस्दै झ्यापै कुदेर आयो भनेदेखि त के होला त? अब झ्यापझुप अगाडि पक्रेर लग्यो भने दिदीकै अगाडि त्यसरी पक्रेर लगिदियो भनेदेखि त दिदीको त हामी दिदी भन्न नि पाइँदैन होला त फेरि।
दिदीलाई थाहा दिनु हुँदैन, जे जे नहुनु भइसकेको छ तपाईँ र म मात्र थाहा हुनुपर्छ बुढो, दिदीलाई थाहा दिनु हुँदैन। दिदीले बस सुन्नुहुन्छ कि थाहा पाउनुहुन्छ कि?
हुन त अब हामीले खाएर लाएर मोजमस्ती गरेर लागेको ऋण होइन। बा अब त्यत्रो 6 महिनासम्म बिमारी हुँदाखेरिदेखिको अब दिनरातको उपचार गर्दा त्यत्रो 3 महिना जति त आइसियुमै राखियो, त्यस्तो त्यस्तो गरेको ऋण हो। हामीले पनि त अब त्यत्तिकै ल्याएर खानाको लागि ल्याएर उडाएको होइन। तिमी किन पिर लिन्छौ, किन चिन्ता लिन्छौ, अब रोएर काम छैन। यो कुरा जे जस्तो छ तिम्रो मनमा मेरो मनमा थाहा छ। उतातिर दिदीलाई नसुनाम, तिमीले पनि नभन, म पनि भन्दिनँ केही कुराहरू। अब नरो,
तपाईँलाई अब पुलिसले नि पक्रेर लगिदियो भने म के गर्ने त अनि? अब खाना त मजमस्ती गरेर खाएको र ऋणमा डुबेको त होइन। अहिले पनि मैले कति ठाउँमा ऋण गर्दै ल्याउँदै दिदीलाई उपचार गर्दै गरेको छु। के गर्ने होला?
अब के गर्नु, अब जे भए पनि अब भोग्नै पर्नु पर्यो। अब हिम्मत हारेर भने हिम्मत चाहिँ गर्नुपर्छ नि। अब तिमी पनि मलाई आँट देऊ, साथ देऊ, म जसरी हुन्छ दिदीलाई पनि म निको पार्छु। साउको ऋण पनि बिस्तारै अलिअलि गर्दै तिरौँला भन्ने थियो। अब त्यसरी धम्की दिए, पुलिस पठाउँछु, आजको भोलि तिर्न सकिनस् भने भनेर भनेका छन्। अब त्यसैमा चाहिँ अलिक मलाई यहाँ मन खिन्न त भयो नि। अब के गर्नु हो, कसो गर्नु हो,
अब साथ मैले तपाईँलाई दिन्छु भनेर आएको हेर्नु, तपाईँसँग ऋण भए पनि धन सम्पत्ति भए पनि सुख दुःख हरेक कुरामा घाम पानी जेमा पनि म तपाईँलाई साथ दिन्छु भनेर आएको। अहिले यो स्थितिमा छोडेर म कहाँ जान्छु होला र? पुलिस आएर पक्रेर लिएर गयो भने के गर्ने होला? हाम्रो त बर्बादै हुन्छ बुढो। बरु यो घर यो जग्गाहरू सबै लिएर लगुन्, तर तपाईँलाई नलगुन् बुढो, म तपाईँलाई जान दिन्न।
अब के गर्नु त। अब दिएर खाएको ऋण हो, त्यसै चोरेर ढाँटेर ल्याएको होइन। अब आइहाल्यो भने पनि अब जानु पर्यो नि त, अब के गर्नु। अनि अब लगेर पनि मारिहाल्दैन, काटिहाल्दैन, जे जस्तो भए पनि भोगौँला अब 2-4 महिनासम्म। के चाहिँ गर्नु त अब, जे भने पनि जसो भन्यो।
कहाँ बिजोग हुन्छ हाम्रो।
बाबु कान्छा के भने
किन फेरि कुदेर आइछ नि, केही न केही के भन्नु,
पुलिसले आउने के पुलिस आउँछ भन्ने कुरा के गरे?
होइन दिदी होइन, त्यस्तो कुरा केही पनि गरे होइन। यहाँ हामी दुईजना बुढाबुढी यसो केही व्यवहारिक कुराहरू सल्लाह गरौँ भनेर आएको।
होइन, किन केही पनि होइन भन्छस्? मलाई थाहा छैन र सबै कुरा। बा बिरामी हुँदाखेरि कति खर्च लागेको थियो, बाको उपचार गर्नलाई कति ऋण थियो। त्यही भएर मैले मलाई औषधि नल्याइदिए भन्दाखेरि मान्दैनस्, ऋण काडी काडिकन मलाई औषधि ल्याउनु पर्दैन भन्दाखेरि मान्दैनस्। मलाई सबै कुरा थाहा छ नि, मलाई ढाँट्छस् त? मसित किन कुरा लुकाउँछस्? सधैँ कुरा लुकाएको छ, सधैँ ढाँटेको छ। अबदेखि मलाई औषधि ल्याइदिन नि पर्दैन।
तपाईँले त्यस्तो के भन्नुभएको दिदी?
मैले अस्ति नैदेखि नलिएर आइज भनेको।
हेर्नु न दिदीले के भन्नुहुन्छ, औषधि त खानुपर्छ, बिरामी मान्छेले औषधि नखाएर हुन्छ त? भाइले ल्याइहाल्नुहुन्छ नि।
केही भनेको छैन, केही भनेको छैन, केही गरेको छैन दिदी। त्यसै शङ्काले लङ्का जलाउँछ भन्छन् झन्। के चाहिँ
बुढो बुढो दिदीलाई गाह्रो भयो। दिदी भित्र हिँड्नु न।
दिदी
दिदी
दिदी दिदी
दिदी लौ न।
ल ल ल
दिदी दिदी हामीलाई केही ऋण छैन दिदी, हामीलाई ऋण छैन दिदी, दिदी हामीलाई ऋण छैन दिदी। दिदी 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 पानी लिएर आउनु लौ न, लौ न, के गर्ने होला दिदी? दिदी दिदी आँखा खोल्नु न, दिदी आँखा खोल्नु न,
दिदी दिदी
आँखा खोल्नु न दिदी।
दिदी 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 खरो भयो दिदीलाई, पानी खानु त दिदी।
लौ न बुढो। दिदी हात खुट्टा चिसो न चिसो भइसक्यो।
के गर्ने होला
लौ न दिदीको हात खुट्टा चिसो न चिसो भइसक्यो।
होइन दिदीले आज दबाई खाइनन् कि क्या हो? दिदीले आज दबाई खाइनन् कि क्या हो?
खोइ गर्ने त अनि खानु भएन जस्तो छ। भित्र गएर हेर्नु त दबाई छ कि छैन, दबाईको पत्तीमा हेर्नु न।
खाएकै त्यो रहेछ दिदीले दबाई, त्यत्तिकै छ जस्ताको त्यस्तै। यो खुवाइदियो त दबाई,
हेर दबाई नि खानु भएको रहेछ अनि राम्रोसँग सुताइ।
यो पानी पक्र पक्र दबाई निकालिदिन्छु म। ल
दिदी दिदी आ गर्नु त, दिदी आ गर्नु न, पानी खानु पानी।
हे भगवान्, के दशा आइलाग्यो नि।
दिदी उठ्नु न दिदी,
दिदी दिदी बिउजाइराख है, दिदीलाई बिउजाइराख दिदी।
फम्कीले ल्याउनु न, कापी सापी केही ल्याउनु न बुढो। उफ, के गर्नु, दबाई खानै बिर्सिनु भएछ। आफूलाई पनि के को के को टेन्सन, दबाई दिनै बिर्सेछु।
छोड म हम्किदिन्छु।
किन चिन्ता लिनुभएको के? उठ्नुहोस्,
दिदी हेर्नु त, मलाई हेर्नु त, भाइलाई हेर्नु त, भाइलाई।
उठ्नु, अलि उठेर बस्नु दिदी।
यस्तै हुन्छ र दबाई खान छुटाउनु हुँदैन भनेर भन्यो, एकैछिन छुटाउनु हुँदैन, न ढिलो खाना हुन्छ।
खाना खाने बित्तिकै खानिदिनु पर्ने, मैले पनि बिर्सिहालेँ, धन्दापातिर लागेँ म पनि। कस्तो चिसो हुनुभयो, खलखली पसिना आएर। के गर्नु,
त्यत्तिकै अन्त सुरुमा त्यत्तिकै बोल्नुहुन्छ, हाम्रो त कहाँ त्यत्रो ऋण छ, केही छैन हामीलाई भनेर भनौँ, विश्वास गर्नुहुन्न। यही सुनेर मैले त्यो सुने भन्नुहुन्छ, न हाम्रो ऋण छ न केही छ, न त्यो 12, 15, 20 हजार त त्यसै पनि तिरिहाल्छौँ नि, हामीहरू दुईजनाले काम गरिहाल्छौँ, तगडै छौँ, अझै त काम गर्न सक्ने छौँ, तिरिहाल्छौँ, खाना पनि घरमा पुर्याएकै छ।
कति टेन्सन लिनुहुन्छ कि हाम्रो टेन्सनले तपाईँ किन यस्तो कमजोर बन्नुहुन्छ कि दिदी? तपाईँ ऋण त जसलाई पनि हुन्छ नि, मानिस भएपछि ऋण हुन्न नि त।
मैले गर्दाखेरि म तिमीहरूलाई धेरै पिर भयो, झन् पिर पनि भयो, ऋण पनि भयो। म आउने बित्तिकै त्यत्रो खर्च गर्यो, महिनै पछि औषधि बोकेको छौ मेरै लागि। धेरै गाह्रो भयो क्या मैले गर्दाखेरि म तिमीहरूलाई यति धेरै अप्ठ्यारो गाह्रो बनाएँ।
कस्तो गाह्रो भन्नुभएको कि दिदी, तपाईँलाई औषधि उपचार गर्न हामीलाई किन गाह्रो? तपाईँ त हाम्रो त आमा पछिको आमा हो, आमालाई उपचार गर्न पनि
दिदीले त्यति त्यस्तो गाह्रो भएर साह्रो पऱ्यो तपाईँलाई त्यस्तो भएको हेरेर बस्यौँ त हामी, त्यस्तो कुरा नगर्नु क्या दिदी।
के गर्ने त, यही औषधि उपचार गर्नु पर्यो, औषधि खुवाउनु पर्यो, खर्च लाग्छ भनेर त तेरो भिनाजुले घरबाट निकाले हुन्।
अब भिनाजुले घरबाट निकाले भन्दैमा हामीले पनि वास्ता व्यस्तै नगर्नु त। हाम्रो त चेलीबेटी हो, हामीलाई माया लाग्छ।
तिमीहरूको धेरै खर्च
हामीभन्दा को छ त अब अरू तपाईँको? न तपाईँको छ न हाम्रो छ, होइन त बुढो?
भिनाजुले निकाले अनि भिनाजुले घरबाट निकाले पनि हामीले त घरभित्र हुलेको छौँ नि त।
तिमीहरू खालि त सबै कुरो मलाई थाहा छ, यसलाई थाहा नै छैन जस्तो गरी ढाँट्छस् त्यो कुरा पनि। के गर्ने त नि, अनि बिस्तारै भन्दै गए पो
सानो तर कुराले शङ्का लिएर तपाईँले आत्तिनुहुन्छ, त्यसै पनि
सल्लाह गर्दैनस् मसित,
हाम्रो व्यवहार हो, हामी तपाईँलाई किन टाउको दुख्यो, हामी जसरी पनि टारिहाल्छौँ, तपाईँजना उपचार गरिरहेकै छौँ,
टाउको दुख्दैन त मलाई
साउको ऋण पनि तिरौँला, बिस्तारै गर्दै तिरिरहेको छौँ, दुईजना त अझै त दरै छौँ, गर्छौँ, तिर्छौँ।
तिर्ने भने त हो नि। अघि झ्वास त्यो पुलिस ल्याउने कुरा त मलाई साह्रै,
होइन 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 होइन,
त्यो त्यत्तिकै त्यो फोन, अब फोनमा त्यो त्यत्तिकै भनिदिनु भयो कि उहाँले मलाई त्यत्तिकै भनिदिनु भयो हो, तपाईँले टेन्सन लिनै पर्दैन।
तँलाई पुलिसले लग्यो
लु पिर नलिनु, लु अब त्यहाँ अलिक भित्र जाऊ त राम्रो ओछ्यान लगाइदियो दिदीलाई, सुताइदिउँ लगेर।
त्यो पुलिस पुलिस भनेको त दिदीले त्यही सुन्नुभयो क्या, कहाँनिर चोरलाई पक्रेर नि त पुलिसले, अनि त्यही कुरा सुन्नुभएछ।
त्यही पो भनेका हुन् त, अहिले कति छैन चोर लाग्ने अनि पुलिसलाई पक्राएर पठाइदिएको अरे के, त्यही भनेका हुन् मलाई। अनि तपाईँ चाहिँ अनि बुझ्नु छैन, त्यसै अनि आत्तिएर रोएर कराएर चिच्याएर हुन्छ त दिदी?
सुत्छु।
लु
भित्र भित्र लगेर सुताइदिउँ क्यारे, उठाउनु चाहिँ आउनु दिदी, भित्रै सुत्नु, बाहिर
हो, बाहिर यसो रमित हेर्दै बस्नुहुन्थ्यो कि मन यसो भुल्थ्यो भनेर नि,
भित्रै सुत्नुहुन्छ। अब आँखा त खोल्नु भएको छैन, अनि कसरी नि हेर्नुहुन्छ त नि, गाह्रो भयो बेलामा।
म बिस्तारै जान्छु।
बाहिर बसेको थिइन् भने दिदी यसो रमिता पनि हेर्थिन् होला।
अब छुन्दिनँ, अब यहीँ सुत्नुहुन्छ।
ल
धेरै झ्याङ झ्याङ पनि राम्रो हुँदैन क्या सन्चो नभए बेलामा। यहाँ भए शान्त हुन्छ, सुत्नु एक निन्द्रा आनन्दले लुटुक्क सुत्नु।
अलि माथि, अलि माथि जिउ पार्नु, अलि माथि। ल मनमा कुरा लिने होइन, मनमा कुरा खेलाउने होइन दिदी, दुनियाँ थोक
हुन्छ ल, म एकछिन सुत्छु,
निदाउनु, सुरुक्क निदाउनु। तिमी एकछिन बाहिर आऊ न,
ल जाँदै गर्नु आउँछ दिदी, केही यसो तातो केही बनाइदिउँ, खानुहुन्छ?
दिदीलाई ओढ्ने ओढाइदेऊ,
केही पनि
एउटा पातलो ओढ्ने केही ओढाइदेऊ न दिदीलाई,
एकछिन सुत्छु, अहिले उठेपछि पर्दैन ओढ्न, मलाई ओढ्नु पर्दैन क्या, मलाई जाडो भएको छैन।
गर्मी छ, त्यही ओढाइदिन्छु म।
ओढाइदेऊ देऊ। ल
ल राम्रोसँग सुत्नु है।
बस न।
किन लामो सुस्केर हान्नुभयो त?
दिदीलाई त धेरै नै गाह्रो भइसकेछ दिदीलाई त। म त आज नै म दिदीलाई त दिदी भन्न पाइँदैन होला भन्ने कत्रो दुःख लागेको थियो। धन्न भगवान्ले हात थापे बचाइयो। आज त दबाई खाना छुट्याएको रहेछ दिदी त बिर्सिन्छन्, तिमीले पनि भनेर दिदी दबाई खानु है भनेको भए पनि हुने थियो।
मलाई पनि याद भएन नि त बुढो, मैले अरू बेला त मैले सधैँ खुवाइरहेको हो, आज फेरि मलाई पनि भुसुक्कै बिर्सेछु भने मेरो पनि होस चाहिँ हराइसकेको छ कि। आज भोलि खोइ के हो के हो, यहीँ राखेको सामान यहीँ बिर्सिन्छु म, मेरो दिमागै ठिकमा छैन। तपाईँको टेन्सन, दिदीको टेन्सन, घर व्यवहारको टेन्सन, ऋणको टेन्सन, म नि कहाँ गएर मरौँ जस्तो भइसक्यो। के गर्नु?
ऋणको टेन्सन त किन लिनु पर्यो र? अब उनीहरूले दिएर खाएको चोरेको होइन, उनीहरूले अब आइहाल्यो भने पनि काट्न मिल्दैन, साट्न मिल्दैन, लु जे गर्छ गर भनेर आत्मसमर्पण गरिदिएपछि त उनीहरूले पनि केही नगर्लान् नि त। अब हाम्रो के लानु छ, काटे खुन आउँछ निचारे गु आउँछ भने जस्तो। अब यो यति छ, यतिले उनीहरूले लगेर पनि तिरिने होइन त्यत्रो पैसा। अब उताको टेन्सन,
तिरिने त होइन नि, अब पुलिसै लिएर आउँछु भनिसकेपछि डर लाग्दैन त?
अब ऋण भन्ने हुँदै गर्छ, अब दिउँला भन्नुपर्छ, दिन्न भन्न हुँदैन। अब बिस्तारै तिर्दै जाउँला। अब बरु यो जग्गा राखेर 1-1.5 लाख कति आउँछ, बरु दिदीलाई राम्रोसँग ठाउँमा लगेर उपचार गरौँ, के भन्छौ तिमी? अब यति
त्यो त म के भन्छु त, राम्रो हो नि अब तपाईँको त्यो।
अब हेर त यस्तो कष्ट खपेर दिदी हेर्दा त्यस्तो अब टिठ लाग्दो हुनुहुन्छ, उज्याली न उज्याली। अब दिदीलाई त्यसरी अब
अब के गर्नु, सास हुन्जेल आस हुन्छ भन्छन्।
माया मार्न पनि सकिँदैन हुन्छ।
अब घर घडेरी बेचेर भए पनि गर्नुपर्छ नि बुढो उपचार। मान्छेको शरीर हो, आफ्नो ज्यान बचेदेखि त हामी हटकट छौँ। अब यसो दुःख सुख गरेर भए पनि, ऋणसिन गरेर भए पनि, काम गरेरै भए पनि, अरूको भनीभुतै गरेर भए पनि त्यो ऋण त तिरौँला नि। अब यसो कसैले किन्छन् भने जानु नि त नि भनेर आउनु। यसो राम्रै हस्पिटल लगेर औषधि उपचार गरेर हाम्रो दिदी बाँच्छिन् भनेदेखि त हामीलाई के ऋणको के को पिर छ र?
दिदीलाई त यसो याद गर्दै गर, दिदीको छेउमा बसिरह, के कसो माग्नुहुन्छ खाना दिँदै गर, म एकचोटि गएर यसो बुझेर आउँछु नि त।
ल ल जानु त, गाउँतिर यसो कसैले लिन्छन् कि अथवा अब ऋणै दियो भने पनि ऋणैमाथि यसै ऋण भएको हेर्नु, उसै ऋण भएको, ऋणमाथि ऋणै भयो केही भएन।
ल लिन्छन् कि
आफ्नो दिदीको ज्यान बच्छ भने भरसक दिन्छन् भने ऋणै लिएर आउनु, दिएनन् भने पनि जग्गा जमिन धितो राखेर भए पनि दिदीको उपचार गर्नुपर्छ।
राखेर ल म जान्छु त्यसो भने अहिले।
ल ल ल लिएर आउनु, म दिदीलाई यसो तातो केही तताइदिन्छु,
ल जाऊ दिदी, दिदीकै सिरानीमा सिरानीमै बसिरह दिदीलाई हेरेर।
यसो सुप सुप बनाइदिनु पऱ्यो कि यति तातो केही जाउलो साउलो खानुहुन्छ कि?
ल ल।
के गर्नु अब, के गर्नु, आजभोलि त मेरो पनि होस चाहिँ त हराइनु थालिसकेको छ। दिदीलाई यसो केही बनाइदिनु पऱ्यो। के गर्नु, रोगी भयो हाम्रो दिदी, साह्रै रोगी भए। चेलीबेटी भनेको घरको लक्ष्मी देवी भन्छन्। अब केही बनाएर यसो तातो खानिदिनु पऱ्यो, औषधि उपचार गर्नु पऱ्यो। ऋण भयो भनेर डरले राख्नु पनि भएन, गिटगिट पारेर यो अब अरूभन्दा पनि सुप बनाइदिनु पऱ्यो तातो, अलिक तागतिलो पनि हुन्छ बिरामी मान्छेलाई। रोगी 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 रोगी, त्यही रोगी भएकोले गर्दा घरबाट लहटे, के गर्नु। अब यहाँ आएका छन् बिचरा, हामी नभए कहाँ जाने हो, माइतीमा नआएर चेलीबेटी कहाँ जाउन् बिचरा। भोलि आफूलाई पऱ्यो भने पनि आफू पनि छोरी मान्छे हुँ, भोलि आफूलाई यस्तो अवस्था पऱ्यो भने मैले पनि माइतमा गएर बस्नुपर्ने हुन्छ। के गर्ने, माया लाग्छ आफ्नो चेलीबेटी। चेलीबेटी भए जस्तो घर उज्यालो हुँदैन। दिदी आएदेखि उज्यालो भएको थियो घर। भोकाइसक्नुभयो होला, लगेर त्यो तातो सुप सुरुप सुरुप खानिदिनु पर्यो, अलिक तागत आउँछ। दिदी दिदी उठ्नु न, यसो तातो सुप पिउनु, सुप बनाइदिएको थिएँ, भोक लाग्यो होला।
इस, मलाई भोकै लागेको थिएन, बनाएर ल्याइसक्यौ?
अँ ल्याइसकेँ, उठ्नु न अलिकति तातो खानु, यसो तागत आउँछ। बिरामी मान्छे के गर्नु।
अनि कान्छो खै त?
जान्छ, बाहिर जानुभएको छ,
कता बाहिर काम गर्न?
कामकै लागि जानुभयो, बाहिर निस्किनु भएको छ।
आफै खान्छु बिस्तारै।
म खुवाइदिइहाल्छु नि, अडिन सक्नु भएको छ, थरर काम्नु भएको छ। धेरै टेन्सन नलिनु कि, हाम्रो तपाईँ अति टेन्सन लिनुहुन्छ भने। टेन्सन गरेर पनि अनि हुन्छ त भने बिरामी मान्छे।
अब मलाई मात्रै उपचारको लागि धेरै पिर गर्छौ, पैसा खोज्छौ, ऋण खोज्छौ, औषधि ल्याउँछौ, त्यो कान्छो खालि औषधि किन्न पर्दैन भने मान्दैन। अनि त्यही भएर पिर लाग्यो हो कि मलाई, पर्दैन के पर्दैन औषधि किन्नलाई।
अब उपचार त गर्नु पर्यो नि दिदी, उपचार नगरेर हुन्छ त? कान्छाले पनि अब टेन्सन त गर्नुभएको छैन। अब ऋण भन्ने कुरा अब भइहाल्छन्, ऋण भयो भन्दैमा उपचारै नगरिकन बसेर कहाँ हुन्छ त नि। अरू खानुहुन्छ? भाइ पनि आउने बेला भयो, तपाईँकै अब उपचारको लागि यसो कतै केही मिल्छ कि भनेर जानुभएको छ।
फेरि मेरो उपचारको लागि मलाई नै औषधि किन्न ऋण खोज्न गएको थियो।
गर्नु परेन त दिदी, पिर नगर्नु न तपाईँ, हरेक कुरा लुकायो भन्नुहुन्छ, गर्नु पर्यो नि त नि, नगरेर हुन्छ त भने। खानु अलिकति,
भयो पुग्यो मलाई,
यति खानुभएको भए हुन्थ्यो। अलिकति बिमारले पनि च्याप्दैन क्या, खानेकुरा अलिक खायो भनेदेखि रोगसँग लड्न सकिन्छ।
भयो पुग्यो, राख।
सुत्नुहुन्छ कि यसो बाहिर निस्किनुहुन्छ? बाहिर हिँड्नु नि त नभए यसो शीतलमा।
कति बुझ्ने मान्छे छन् हेर, दुई ठाउँ तिन ठाउँ देखाउँदाखेरि पनि घर जग्गा पूर्जा देखाउँदाखेरि पनि त्यस्तो नाथे जग्गामा यत्रो पैसा दिनु हुन्छ त तेरो केही नै बिक्दैन भनेर भन्थे। यिनले त एक वचनमै पूर्जा राखेर भए पनि 2 लाख रुपियाँ पैसा दिए। मेरो दिदीलाई अब चाहिँ बचाउन पाउने भएँ मैले। अब भोलि बिहानै डक्टरकोमा लगेर जानु पर्यो। साहुको ऋण भनेको अब बिस्तारै तिर्दै जाउँला, आज नभने भोलि, भोलि नभए पर्सिभरि तिरौँला म। मेरो दिदीलाई चाहिँ निको पार्न पाएँ र सन्चो पार्न पाएँ भने मलाई त्योभन्दा ठुलो कुरो मेरो लागि अरू केही छैन। ए फुलमाया, फुलमाया यहाँ आउन, यहाँ आऊ त एकछिन, छिटो आउनु, छिटो यहाँ आऊ न, तिमीसँग एउटा सानो कुरो छ सल्लाह।
हजुर भित्रै आउनु न,
ए फेरि किन अत्तिएर आएको?
यहाँ दिदीलाई म हेरिरहेको छु क्या, भित्रै आउनु।
आऊ न अनि जाउँला, आऊ त पहिले
जाऊ, के भयो किन अत्तिएर आएको?
किन आत्तिदिई आउनु भएको छ?
यहाँ बस न।
होइन जाँदा त अनुहार अर्कै थियो, अहिले त फेरि अर्कै छ।
पैसा भेट्यो नि मैले त नि।
के भन्नुहुन्छ तपाईँ साँच्चै बुढो?
त्यहाँ चन्द्रबहादुर दाइले दिए नि त पैसा। अब तेरो घर त अब खासै 3-4 लाखको त जाने त होइन, तेरो अब दुई जति जाने हो, ला दुई तँलाई यही 2 लाख लिएर जा, पछि नपुगेको खण्डमा फेरि माग्ला र फेरि दिउँला भनेर भने।
हे भगवान्,
मलाई त यति खुसी, यति खुसी, यति खुसी लाग्यो। अब हाम्रो दिदीको मुख हेर्न पाइने भयो।
हेर्नु बुढो, हाम्रो दिदीको शरीरभन्दा ठुलो
5 वर्ष मात्रै हेर्न पाइन्थ्यो भने अब 15 वर्ष नै हेर्न पाइने भयो। भगवान्ले पनि हात थापेर हाम्रो दिदीको आयु बढ।
कति खुसीको कुरा। अब हाम्रो
अब भोलि बिहानै भालेकै डाकमा जानुपर्छ अब हस्पिटल।
कहाँ भोलि बिहानै, अहिले जानुपर्छ, अहिले नै लिएर जानुपर्छ।
अब साँझको बेला के लिएर जानु?
के हुन्छ हस्पिटल जानलाई साँझमा? साँझमा अहिले नै उपचार गऱ्यो भनेदेखि भोलि आराम हुन्छ, भोलिभन्दा पर्सि आराम हुन्छ दिदीलाई, त्यहाँदेखि निको हुन्छ।
न अहिले आजै भए पनि जाउँ लु, तिमीले जे भन्छौ त्यही हो, दैलो सैलो लगाउहरू खाना बरु उतै केही खाउँला।
आजै जानुपर्छ। भगवान्को लीला हेर, कहिले हँसाउँछन् कहिले रुवाउँछन् यिनी भगवान्ले पनि। म त यो कसले लिएला भनेर कस्तो हरेस खाएर बसेको थिएँ।
मैले नि त कसैले यो जग्गा राखेर पैसा दिलानु भने त मैले 10 मनमा एक मन सोचेको पनि थिइनँ, मैले कागजपत्र लगेको पनि थिइनँ। लिएर जा, तेरो काम राम्रो होस्, भोलि पर्सितिर ल्याइदिनु कागज पत्र यसो उसो धनी पूर्जा भनेर भने, अनि कति खुसी लाग्यो, कति गर्व लाग्यो मलाई, कति जाति कति जाति मैले नचिनेको मात्रै पो रहेछ त।
कति जाति रहेछन् भाइ ती चन्द्रबहादुर दाइ त।
घरमा काम गर्न यसो उसो हलो काट्न यताउता जुवा तास्न यसो उसो बोलाउँथेँ म, अन्त चाहिँ जान्थेँ। नपाउनुको मान्छे चाहिँ रहेछन्, कति मनकारी रहेछन्। म यति खुसी लाग्यो, यति हर्क लागेको छ। लु दिदीलाई ठिक पार लु।
ल ल गफ गरेर ढिलो नगरौँ होइन, अहिले नै जाउँ, आजै आजै गएर आज।
अब दिदीलाई उपचार गरेर निको त पार्ने भयो, पैसा पनि सबैले पत्याए, तर अब थपमाथि थप ऋण भयो। अब पहिलेको पनि त्यत्रो ऋण अलरेडी छँदैछ। अब यो घर सुद्धा राखेर जग्गा राखेर अब पैसा निकाल्यो, के गरी तिर्ने हो, कसो गरी तिर्ने हो, त्यही चाहिँ पो हो।
त्यस्तो कुराको चिन्ता नलिनु कि, आफ्नो चेलीबेटी भने चेलीबेटी हो। दिदीको ज्यान बाँचे ऋण त बिस्तारै तिर्यौँला न, के भयो त? चेलीबेटी भनेको देवी हुन्, लक्ष्मी हुन्, घरको लक्ष्मी हुन्। हामीले दिदीलाई बचायौँ भने ठुलो गुण लाग्छ, भगवान्ले माथिबाट हामीलाई हेर्छन्। त्यही भएर चिन्ता नलिनु, धन सम्पत्ति भनेको हुँदै गर्छ। मान्छेको शरीरभन्दा मान्छेको ज्यानभन्दा ठुलो पैसा होइन कि धन सम्पत्ति होइन। बस्नको लागि त छाप्रोमा कतै कहीँ गएर पार्टीमा बसेर भए पनि रात काटौँला न, के भएर होइन र?
ठिकै हो तिमीले भनेको, ठिकै हो।
आफ्नो शरीर कुन, दिदीको शरीर कुन, हामीले बचाउन सक्यौँ भने हामीलाई पुण्यको काम त्यही हुन्छ। हामीलाई भारी जिन्दगीभरिको ऋणले थुपारे पनि एउटा दिदीलाई बचायो भन्ने मनको सन्तोक हुन्छ होइन, हामीलाई हिरबिरो हुँदैन। ऋणले थुपारे पनि केही भएन बुढो। मान्छेको छोरालाई ऋण नहुने र सर्पको छोरालाई बिख भएन भने काम लाग्दैन भन्छन्, ऋण भएर केही पनि हुँदैन।
हुन त छोरा मान्छेलाई ऋण भनेको त एउटा जिन्दगीको साथी हो। हुन त ऋण नभएको को चाहिँ होला र। ल तिमीले ठिक पार दिदीलाई, म यता दैलो सोइलो लाउँछु ओर्छु, कुखुरा चल्ला थुन्छु। ल ठिक पार्दैन।
ल ल, त्यो कुखुरा चल्लालाई चारो सारो पनि हालिदिनु।
ल
अब फेरि भोलि बिहानै आउन पनि भ्याइँदैन, एकजना त दिदीलाई हस्पिटल नै बस्नुपर्छ कुर्नलाई है।
ल
म चाहिँ दिदीलाई रेडी गर्छु है।
ल दिदीलाई रेडी गर्दै गर, ठिकठाक पार्दै गर। दिदीको त सामानहरू के के छ सबै हालिदेऊ ब्यागमा। अब ऋण भन्ने अब लाग्दै गर्छ नि, अब के गर्नु त, अब दिदीको ज्यान जस्तो ठुलो अरू कोही होइन।
अब के गर्नु, जग्गा जमिन यो घर त अब जान्छ नै। अब गए पनि अब दिदीको शरीर बाँच्नु पनि ठुलो कुरा हो। जति मन खिन्न गरेर जति मन दुखाए पनि के गर्नु, हुने कुरा भइहाल्छ। अब पहिले जाने सोचा चाहिँ गरौँ, तपाईँ र म पनि भएर सुनाउन हिँड्नु न।
हिँड्न त लु, हिँड्न त। के भन्नुहुन्छ दिदीले?
दिदी उठ्नु न, उठ्नु, बिस्तारै उठ्नु,
दिदी लु अब हस्पिटल जानुपर्छ है हामी।
किन आत्तिँदै गएको थिइस्? खुसी हुँदै एकैछिनमा फर्केर आइस् त।
मैले पैसा भेटेँ नि दिदी, अब तपाईँलाई उपचार गर्नुपर्छ, अब राम्रो हुन्छ।
बसेर बस्नु खाट।
भेटिस् त ऋणमाथि ऋण किन थप्छस् के? मलाई पर्दैन अस्पताल जान।
होइन दिदी, त्यस्तो भनेर हुन्छ त?
हेर्नु त्यस्तो भन्नुहुन्छ दिदी फेरि।
त्यस्तो भनेर हुन्छ त? आफ्नो ज्यानभन्दा ठुलो त पैसा त होइन नि त। ज्यान बच्यो भने त पैसा कमाउने हो नि त। ज्यानै भएन भने त कसरी पैसा कमाउनु? त्यो हो नि त।
उसै त ऋण छ, झन् थपिन्छ ऋण धेरै हुन्छ।
केही फरक पर्दैन।
अनि तपाईँलाई हामीले यहाँ रोगमा थुपारेर चाहिँ हाम्रो मनमा शान्ति मिल्छ त?
शान्ति हुन त न हातमा काम आउँछ न त जाँगर चल्छ केही गर्नलाई।
काम गर्न गए पनि मन त उतापट्टि हुन्छ।
पिर बोकेर कसरी काम गर्नु?
भोक्या ऋण खोजी खोजी म जाँदिनँ,
ऋण होइन क्या।
लु अहिले होइन, अब भोलि बिहानै, जसरी अहिले अलिकति रातभरि गयो, अब भोलि बिहानै हिँड्नुपर्छ, भालेकै डाकमा जानुपर्छ तपाईँलाई हस्पिटल। अब डक्टरले पनि भने, डक्टरले पनि जति सक्दो चाँडै ल्याउनु भनेको थियो।
अब भर्सक मैले त आज जाउँ भनेको थिएँ, अब बिहान बिहान
धन्न भगवान्ले हात थापे, अब बिहानै जानुपर्छ भोलि।
जाँदिनँ भनेको। कहाँ पाइस् पैसा चाहिँ, कहाँ पाइस् क्या?
पाएँ नि, अब खोजेर हिँडेको ठाउँमा अब दिइहाल्छन् नि जसले पनि। सबै त शत्रु छैन नि त, मित्र पनि त छन् दिदी।
मेरो माइतपट्टिबाट यसो उसी यताउति खोजखाज पार्नुभयो कि उहाँको पनि अनि अलिअलि थियो नि त ब्याङ्कमा।
ब्याङ्क ब्यालेन्स पनि थियो अलिअलि, त्यो पनि निकालेँ। अनि उसको माइतीबाट उसको दाईहरूले दिए, जेठानाहरू पनि मनकारी रहेछन् दिए। गर्नुपर्छ यस्तो अवस्थामा त गर्नुपर्छ सबैले भनेर भनेर बुझ्ने रहेछन्, दिए। त्यो भइगयो त, त्यहाँभन्दा तिरौँला न बिस्तारै पैसा। खाने त कसैको त होइन, उनीहरूको पनि पसिना बगाएको पैसा हो। अनि किन त्यस्तो दुनियाँ कुरा सोच्नुहुन्छ? अब अलिक चाँडै ल्याउनु दिदीलाई भरिसक भनेको थियो। अब झन्न भने उनीहरूले डक्टरले भनेअनुसार पैसा पनि ठ्याक्कै भेटियो। उनीहरूले भने बमजिन जान पाइने भयो। मेरो दिदीको आयु अब धेरै लामो पर्छ। अब दिदी 5 वर्ष मात्रै बच्नुहुन्थ्यो भने अब 15 वर्ष बच्नुहुन्छ। लु उठ्नु, आउनु यता।
किचनतिर लैजाउँ, खानासाना खुवाउनु उठ्नुपर्छ।
खानासाना खानु अनि ल्याएर सुताइदिउँला। रेडी बनाएको छ खाना। खानासाना छेउछाउ पारेर अहिले नै जाउँ भनेको थिएँ यिनले, आज होइन अब भोलि बिहानै जाने।
मलाई भोकै लागेको छैन, अघि
होइन हिँड्नु, अलिकति
एक गाँस तातो त खानु पर्यो नि त, एक गाँस
भर्खर सुप खाएको थिएँ।
सुप खाए पनि अब
तातो नखाए त सुत्नै भएन नि।
त्यो चाउचाउको रसहरू बनाइदेऊ न अब,
चाउचाउको रस खाना खानुहुन्छ कि खानै छ?
नभए खानै देऊ एक घाँस दुधसँग देऊ।
बिस्तारै। बुढो उता कुखुरातिर पनि हेर्नु पर्छ,
कुखुरा त सबै थुनेकै छ।
जानु न यसो हेर्नु, नत्र म जान्छु।
होइन, मै जान्छु। लु न दिदी, आउनु यता आउनु, म त्यो कुखुराको दैलो थुनेर आउँछु। यो दैलो पनि थुन।
भएपछि त सबै बन्दोबस्त गर्नै पर्यो।
कति दिन बस्न पर्ने हो,
कति गर्ने दिदी, चिन्ता नगर्नु न, जति दिन बस्नु परे पनि पर्यो नि। अब तपाईँ पिरै नलिनु क्या, चिन्तै नलिनु।
लु।
पानी फिल्टर भइरहेको छ है, भरिएर जान्छ होला।
जाँदैन, थोरै छ पानी। लु दिदी, यो लाउनु। लु बिस्तारै यो चलाउनु त, त्यहाँ बसेर भए पनि लाउनु, लड्नुहुन्छ फेरि। खुट्टा सुन्निएर चप्पल त अहिले त छिर्न पनि नछिर्ने भइसकेछ। दिदीलाई फेरि चिसामा नहिँड्नु भनौँ, चिसामा बराक र बुरुक उफ्रिने।
बिरामी मान्छे समाउनु नि तपाईँले एकछिन।
ढोका लाइस् त।
लगाएको छ, लगाएको छ।
लगाएको छु, दुइटै
घरको चिन्ता केही गर्नु पर्दैन दिदी। लु अब दिदी, अब हाम्रो दिदी बच्छिन् अब। लु निक्ला, पहिले निक्ला त, म दैलो लाउँछु, गेट लाउँछु मजाले। लु हिँड, अब निको भएर मात्रै आउनुपर्छ एकैचोटि। घरको चिन्ता घरैमा छोडेर हिँड्नुपर्छ कि दिदी? पिर लिएर हुन्छ त? घरको टेन्सन घरैमा छोडिदिएर हिँड्ने हो। पिर लिएर के बित्ला नै, के चाहिँ छ तिम्रो घरमा? हँ,